हड्डी त टुटाइदिएन, पुरा हरियो भयो।
उ त्यो माथि छ त।
हात त मेरै हो नि। कपडा
भन्छ नानु झुकेगा नहीं साला।
एक दिन
कति
हजुरलाई। हेलो साथीहरू, आज म बनाउँछु राजमाको सब्जी। राजमा भिजाइराखेको थिएँ बिहान, राजमा आलु मिक्स गरेर म बनाउँछु साथीहरू। के भयो? जाऊ खेलो, म बनाउँछु नि। भेटौँ ल बनाउने बेलामा है साथीहरू। तेल गरम भइसकेको छ, म हाल्दैछु प्याज हाल्दैछु। अब यो अदरक लसुन अनि जिरा पिसेको हालिदिएँ। नभन्नु साथीहरू, मेरो त बनाउने अलिकति हल्का नुन, बेसर मतलब हल्दी अनि धुलो खुर्सानी हालिसकेको छु। अब यसलाई चलाउनु पर्छ एकछिन होस्, त्यसको बाद टमाटर हाल्छौँ है। हरियो बनाइदियो है, फुलाइदियो यो त पुरा मेरो उम्ली नै। आइया नछु, के भयो हड्डी त टुटाइदिएन। टमाटर पनि हालिसकेको छु। अब यो सिटी लगाउने हो। सब्जी बनाइसकेको छ साथीहरू। कस्तो भयो नि त्यतिखेरै मलाई पनि लागेको खुट्टामा।
यो भात खानुको लागि रेडी छ, स्माइल गर्दैछ नानु। किन स्माइल गरेको? दिन्न है मामाम तँलाई।
खै
यो यहाँ भात टिप्दैछ पापाको थालदेखि। यो एक नम्बरको छ। उसको मामाम खाइसक्यो भए पनि भात खाँदैछ। यहाँ झर्किँदै आउँदैछ एउटा हो
दिमाग खराब हुन्छ ल,
युट्युबर एउटा हो, धम्की पार्छ हमको।
जानु त
क्यौ
अहिले
हा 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 गर्दैन मम्मीलाई। ओइ बुम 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 के गरेको त्यस्तो? यहाँनिर के कुरा छ? यहाँनिर खाने।
ल्याउने राउन्ड गरेको नि धन्न।
ल
सब्जी पनि कस्तो भयो हेर, यस्तो हरियो भएको छ, फुल्लेको पो थियो अघि त, टमटम त राम्रो भयो।
ठिकै, उता त्यहाँ खाँदै यतादेखि चाहिँ खाँदै थियो होला।
त्यसले त्यतापट्टि खाँदैछ नि त,
पिरो छ के गरेको होला? यता पनि हाल्दै थियो, उता पनि हाल्दै थिएछ। अब यसले कहाँदेखि खान्छ?
यताबाट खान्छ।
ल ल
यसले खान्न हौ, अघि भर्खर खाएको छ।
ल खेल्नु थाल्यो। अब
खिलाइदिन पिरो भाग्छ।
किन यस्तो गरेको? मामा पनि फेक्नु हुन्न भन्छु म।
यो त बिहानको चटनी खुर्सानी छैन, सुक्खा भातमा खाएँ, निमुक बेसी छ। त्यो सब्जीमा नि त्यो हुन्छ झन् चर्को।
के हो यो? एक नम्बर भयो त। ल
सब्जी
कहाँको? ल ल अरे कसले फेर्नु भन्दा त्यसरी?
त्यही भयो।
यहाँ टेक्ने, यहाँ टेक्ने बाबाको थालमा। तँलाई म अहिले
खालि राजमा राजमा भनिरहेको छ त हामी बनाएर।
7:30 लागेको छ हाम्रो घरमा। अहिले राम्रो बात सुन्नु पाउँदैन फोन गऱ्यो भने। बाबा पनि बल्ल बल्ल राम्रो हो,
नानु खै खै खै
राम्रो पनि भएको छैन, भर्खरै इलाज गरेको फेरि भाइरस। यिनीहरू मान्छे लक्षण छैन। कहिले बाबा आमालाई शान्ति दिनु आँट्दैन। बाबा आमालाई बेसी भएको छ, आमालाई शान्ति दिनु आँट्दैन। त्यो पेन दिएको
खुद मिलाए
गर्छ नि।
तैँले फ्यान बन्द गरेको त रातमा खाम।
उसले नि है राजमा के राजमा राजमा अब गयो होला क्यामेराबाट, अहिले हेर न देखा पाएको छैन क्या।
ओइ
त्यो पेनले कबा हुन्छ हातबाट, अहिले कस्तो छ आँखातिर घोल्छ
त्यो पेन भेटेर त त्यहाँ कुदेको थियो फेरि।
खुर्सानी पनि मरिसकेको।
ल
है मार्दैन म, अह म मार्दैन।
ऊ त्यो माथि छ त,
पाप काम सबै मलाई गराउने, आफू पुण्य काम गर्ने।
मैले अर्डर दिएको नि त मार,
हात त मेरै हो नि,
मलाई पाप लाग्छ तर पाप लागेको छैन।
भगवान्ले त मेरै हात देखिरहेको छ, तपाईँको त देख्नुहुन्न नि त भगवान्ले। भात लिएर आऊ त दा, मलाई लिएर फेरि हमसे बुरा कोही नहीं होगा। त्यो भात ल्याउनुको अल्छीले मलाई भयो भयो गर्दैछ। म उठ्यो भने उसलाई चाहिन्छ भात कम्ता गर्दा। त्यो मेरो थाल हेरिन्छ त्यो अगाडि उठ्छ कि भनेर। म उठ्नेवाला त छुइनँ, म रोक्छु बरु। नानु के अदर सबै खाइसक्यो?
सबै लाग्नु
त्यो अदर फ्याँक्ने होइन, अदर लसुन पनि छैन अब, अदर लसुनहरू पनि ल्याउनु पर्ने थियो।
खाना ठुलो कति खान्छ भाइ?
मिठो चाहिन्छ होइन तँलाई नै बेसी हजुरलाई भयो।
कति भयो भन्दैन त।
अनि के अरे पञ्चमुरी दिएको जस्तो त्यो यत्रो यति यति गरेर दिन्छ अनि
भात बेसी नखा,
के हुन्छ?
भुँडी ठुलो हुन्छ।
होस्, बुढी हुनै हो ठुलो,
के भयो? यता
हामी नानीको आमा हो, खाइन्छ। बेसी
अब यो चाहिँ के आएको हात यस्तो गरेको त फेरि कुदेर आउँदो रहेछ। केही थियो कि हातमा भनेर, केही पनि छैन बाबाको हातमा, केही पनि छैन बाबाको हातमा। तँलाई अब माथि भुटाउँछु म।
मलाई नानी भएपछि यिनीहरूले साथीहरू खम्त गएको छ, भुँडी फाट्छ भनेर नदिएको भात भोकले आएको चाहिँ मर्नु आँटेको छ, भुँडी फाट्छ अरे।
कति भात खाएको होला नि, कति भात खाएको, कति खानु सकेको होला।
कस्तो माथि आफू पनि भयो त मेरो त, कहाँ माथि क्यामेरा राखेको।
ओइ अहिले पादिदिन्छु, पछाडि पछाडि नआइज है नानु।
भात का एक एक छिटा हम छोड़ेंगे नहीं बोल रहे।
ल के गर्दैछ? मच्छरदानी सबै तल झारेर के गरेको?
मेरो बोतलै साथीहरू त्यसमा जिरो लगाएको, यसमा पेन नबल्दैन।
अहिले दामी हो, हामी भनेको दामी हो भन्नु।
म बनाइदिन्न भोलि भात सब ल।
म पनि काममा जान्न ल।
ल किन अनि म त बिहान अनि उठेर भाँडा मोल्नु न भात सब्जी बनाउनुहुन्छ।
अन्त के गर्छस् त अनि? म के गर्नु त अनि? पानी बोकेर ल्याउनु तलदेखि म।
यहाँ मलाई खनाइदियो बोतलबाट पानी भाँडा मोल्नु भइहाल्यो। बाई बाई साथीहरू,
आजको ब्लग भाँडा मद्दा मद्दा खतम पार्ने हो। लु भन्दै त।
आजको लागि यति नै। बाई बाई साथीहरू, मुख पनि छुट्नु पाएको छुइनँ।